हाई नमस्ते, मेरो नाम हो पबी र विन्टरको समयमा आज म तपाईहरुको लागि फेरि एउटा ब्युटिफुल ट्युटोरियल लिएर आएको छु। यो ट्युटोरियल चाहिँ धेरै जाडो हुने, धेरै रुगा लाग्ने, नाकमा धेरै चिसो लाग्ने, चिसोले एकदमै सेन्सिटिभ बनाउने मानिसहरूको लागि वुलन मास्क। यो चाहिँ एकदमै सजिलो छ अनि छिट्टो बन्छ हैन, छोटो समयमा बन्छ र बेसिक स्टिच मात्र थाहा हुने साथीहरूले पनि यो बनाउन सक्नुहुन्छ। एकदमै बिगिनर फ्रेन्डली फेस मास्क म बनाउँदैछु। साइजको कुरा गर्दा म एडल्ट साइज यानि कि म आफूलाई नै ठिक हुने खालको साइज म बनाउँदैछु। म लिँदैछु 40वटा अर्थात् 40 चेन। सबैभन्दा पहिला एउटा स्लिप not हामी बनाउँछौँ। स्लिप not हाम्रो रेडी भइसकेको छ र अब हामी लिन्छौँ 40 चेन। चेन लिँदाखेरि चाहिँ अलिकति लुज बनाएर लियो भने यो चेन हामीलाई बुन्नलाई सजिलो हुन्छ। 3 4 5 6 7 8 9 10 यसरी नै हामी 40वटा चेन बनाउँछौँ र 40वटा चेन रेडी भइसकेपछि म तपाईहरुलाई त्यसपछि कसरी सुरुवात गर्ने बताउँछु। हामीसँग 40वटा चेन रेडी भइसकेको छ। अब हामी यसमा कसरी फेस मास्क सुरु गर्ने। 40वटा चेन पछि अझै एउटा एक्स्ट्रा चेन लिने र यसलाई फ्लिप गर्ने। चेनलाई फ्लिप गरेपछि जुन यो पछाडिपट्टिको उठेको यो बम्प भएको भाग देख्नुहुन्छ त्यसमा हामी काम गर्छौँ। यानि कि यो एउटा छोडेर हामी यो फर्स्ट बम्पमा हामी यसलाई क्रुसलाई छिराएर, यो काम अलिकति गाह्रो चाहिँ छ है यो पछाडिपट्टि बम्पमा उ गर्नलाई, तर यो फर्स्ट चोटि मात्रै गाह्रो हो। त्यसपछि चाहिँ हामीले यो बम्पमा काम गरिराख्नु पर्दैन, यो सुरुवातको रोमा मात्रै हो। गरेर यसलाई हामी लिन्छौँ यसरी सिङ्गल स्टिच हैन। यसरी यो बम्पमा हामी 10 पटक 10वटा पछाडिको यो उठेको भागमा हामी 10वटा सिङ्गल स्टिच अथवा सिङ्गल क्रोसे लिन्छौँ। यसरी अलिकति टफै छ, बम्पमा गर्नलाई अलिकति गाह्रै नै छ। 3वटा हाम्रो भइसकेको छ। 4 10 10वटा भइसकेको छ। अब यसलाई फेरि हामी यो बम्पतिर नगरेर यो अगाडिपट्टिको साइडमा गर्छौँ। अब चाहिँ अगाडिपट्टि साइडमा फ्लिप गर्ने र 20 चोटि हामी लिन्छौँ हाफ डबल क्रोसे। यो चाहिँ अलि इजी नै छ। यसो गरेर यो तीनवटा लुपलाई एकैचोटि लिनुलाई हाफ डबल क्रोसे भनिन्छ। यो हामी लिन्छौँ 20 पटकसम्म। 10 चोटि हामीले लियौँ सिङ्गल क्रोसे, त्यसपछि हामी लिँदैछौँ हाफ डबल क्रोसे र यो हामी 20 पटकसम्म लिन्छौँ। 20वटा गरेपछि म तपाईहरुलाई भेट्छु है त। 10वटा यहाँनिर सिङ्गल क्रोसे लियौँ, 20वटा हामीले हाफ डबल क्रोसे लियौँ र अब फेरि हामी यो बाँकी 10वटा चेनलाई फ्लिप गरेर यताबाट फ्लिप गरेर हामी लिन्छौँ 10वटा सिङ्गल क्रोसे। यो पछाडिको बम्पमा हामी काम गर्छौँ फेरि। सो यो बम्पमा हामी लिन्छौँ 10वटा सिङ्गल क्रोसे। 10वटा भइसकेको छ। हाम्रो फर्स्ट रो चाहिँ नि पुरा भइसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति कर्भी, यो चाहिँ बिचको भाग भयो। यो चाहिँ हाम्रो नोज र माउथलाई कभर गर्छ यो बिचको भागले, र यो चाहिँ साइड साइडको भाग हो र यसमा नै हामी पछि फित्ता यानि कि डोरी पनि जोड्छौँ हैन। फर्स्ट रो कम्प्लिट भएको छ। अब सेकेन्ड रो सुरु गर्नुभन्दा अगाडि हामी लिन्छौँ एउटा चेन र एउटा चेन लिइसकेपछि हामी यो 10वटा सिङ्गल क्रोसे जुन हामीले गरेका छौँ त्यसमा हामी लिन्छौँ यो ब्याक चेनमा, यो भी चेनहरू तपाईँ देख्न सक्नुहुन्छ। यो भी चेनमा हामी नगरेर यो ब्याक चेनमा ब्याकपट्टि साइडमा हामी 10वटा सिङ्गल क्रोसे लिन्छौँ। यसरी सिङ्गल क्रोसे लिन्छौँ। सजिलो छ यो खालको गर्न। अब हामीलाई थ्रु आउट the यो मास्क कम्प्लिट नहुँदासम्म यही खालको स्टिचहरू नै हामी यो सिङ्गल क्रोसे र हाफ डबल क्रोसे नै गर्छौँ। One more I guess. मैले यहाँ चाहिँ मार्कर राखिनँ, सो let's count. 1 2 3 4 5 6 7 8 9 10। 10वटा हाम्रो सिङ्गल क्रोसे भइसकेको छ। यसपछि हामी लिन्छौँ हाफ डबल क्रोसे। तर हाफ डबल क्रोसे चाहिँ नि हामी ब्याक चेनमा नलिएर हामी यो होलमा नै यसरी यो जुन छ यो होल चेनमा नै हामी हाफ डबल क्रोसे लिन्छौँ। र हाफ डबल क्रोसेको हाम्रो नम्बर हो 20, हैन? 20वटा हामीले हाफ डबल स्टिच अर्थात् हाफ डबल क्रोसे लिएका थियौँ। त्यो सबैमा हामी 20वटा हाफ डबल क्रोसे लिन्छौँ। यहाँसम्म हाफ डबल क्रोसे लिने। यो 20वटा हाफ डबल क्रोसे गरिसकेका छौँ र यो अर्को साइडको मा हामी आएका छौँ। यसमा हामी लिन्छौँ पछाडिपट्टिको साइडमा यो ब्याक चेनमा हामी लिन्छौँ 10वटा सिङ्गल क्रोसे अर्थात् सिङ्गल स्टिच जे पनि भन्न सक्नुहुन्छ यसलाई। यसरी नै हाम्रो मास्कको साइज कम्प्लिट नभएसम्म यही मेथड चाहिँ हामी रिपिट गरिराख्छौँ। सो यो रो हामीले कम्प्लिट गरिसकेका छौँ र यही नै प्याटर्न हामी चाहिँ रिपिट गर्छौँ। यो चाहिँ तपाईलाई कतिको माउथ कभर गर्ने हो, पुरै चिन कभर गर्ने हो भने अलिकति माथिसम्म बुन्न पर्यो। मेरो चाहिँ 2 रो भइसकेको छ। I think 12-13वटा रो बुनिसकेपछि चाहिँ मलाई चाहिने साइज रेडी हुन्छ जस्तो मलाई लागेको छ। त्यसपछि यो मास्कको लुक कस्तो आउँछ अनि त्यसपछि यो साइडमा हामी फित्ता कसरी राख्ने त्यो पनि म तपाईहरुलाई देखाउँछु है त।
यो मास्क चाहिँ नि कम्प्लिट भइसकेको छ। अब साइडको चेन अथवा हामी फित्ता हाल्दैछौँ। त्यसको लागि म लिन्छु 35वटा चेन। 35वटा चेन लिइसकेपछि हामी अर्कोपट्टि साइडको कर्नरको सबैभन्दा फर्स्ट स्टिचमा लगेर यसलाई हामी स्लिप स्टिच गरिदिन्छौँ। स्लिप स्टिच गरिसकेपछि त्यहाँ सुरुमा बुन्दाखेरि रहेको एउटा धागोको सानो पुच्छर छ, त्यसमा फेरि म डबल not गर्छु ताकि यो फिता चाहिँ एकदमै सेक्योर होस्। यसै गरी हामी अर्को साइडमा पनि 35वटा चेनको फिता बनाउँछौँ जुन हाम्रो कानमा गएर बस्छ।
र यो चाहिँ हाम्रो मास्कको फाइनल लुक हो। यो कम्प्लिट भइसक्दा चाहिँ यस्तो खालको देखिन्छ, एकदमै मोटो खालको छ र स्ट्रेचेबल पनि छ अनि तातो पनि छ। यदि चाहनुहुन्छ भने तपाईँ यसमा भित्री एउटा मलमलको कपडा भित्री राख्न सक्नुहुन्छ र अर्को कुनै एउटा धागोको डिफ्रेन्ट कलरले चाहिँ वरिपरि बोर्डर पनि दिन सक्नुहुन्छ। एकदम फेसनवाला मास्क बनाउन चाहनुहुन्छ भने मल्टी कलर पनि युज गर्न सक्नुहुन्छ। I hope यो भिडियोले तपाईलाई धेरै हेल्प गर्यो होला यो मास्क बनाउनको लागि। Thank you for watching. Follow गर्नुभएको छैन भने फलो पक्कै पनि गर्नुहोस्। Bye bye.